सुनसरी जिल्लाको उत्तर पश्चिमी गाविस भोक्राहामा स्थानीय बासिन्दाको अग्रसरतामा सामाजिक तथा आर्थिक विकासको एउटा नमुना अभियान अघि बढेको छ। खासगरी करुणा फाउन्डेसनले स्वास्थ्य अवस्था सुधारका लागि समुदायमा आधारित साझेदारी स्वास्थ्य सेवा कार्यक्रम सञ्चालनमा ल्याएपछि स्थानीय बासिन्दामा स्वास्थ्य चेतना बढेको हो। अहिले विशेषज्ञ सेवाका लागि स्थानीय बासिन्दाहरू स्वास्थ्य चौकी आउने क्रम बढेको छ। उपस्वास्थ्य चौकीमा उपलब्ध हुन नसकेको विशेषज्ञ सेवाका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउने व्यवस्था गरिएको छ। फलस्वरूप अहिले अपाङ्गता जन्मदरमा कमी आएको छ। 22,000को हाराहारीमा जनसङ्ख्या भएको गाविसको तथ्याङ्क अनुसार भोक्राहामा अपाङ्गता भएका बालबालिकाको सङ्ख्या 112 जना रहेका छन्। यी मध्ये अहिलेसम्म 57 जना अपाङ्गता भएका बालबालिकाको उपचारमा साझेदारी स्वास्थ्य सेवा कार्यक्रमले सहयोग गरिसकेको छ। अपाङ्गता भएकाहरूको आर्थिक विकासका लागि विभिन्न आय आर्जनमूलक कार्यक्रमहरू समुदायका सक्रियतामा सञ्चालन गरिएको छ। उपस्वास्थ्य चौकीको तथ्याङ्क अनुसार अहिले भोक्राहामा 350को हाराहारीमा पाठेघरको समस्या भएका महिलाहरू छन्। पहिला स्वास्थ्य संस्थामा आउनै नचाहने यस्ता महिलाहरूमध्ये पछिल्लो 3 वर्षमा 42 जनाको शल्यक्रिया गरिसकिएको छ। सामाजिक तथा आर्थिक विकासका हिसाबले निकै पछाडि रहेको यो गाविसमा देखिएको परिवर्तनका सङ्केतहरूले समुदायको सक्रिय सहभागितामा मात्र दिगो विकास सम्भव छ भन्ने कुरालाई पुष्टि गरेको छ। गत हप्ताको रूपान्तरण कार्यक्रममा हामीले भोक्राहामा देखिएको यस्तै सकारात्मक परिवर्तनको चर्चा गर्यौं। आजको रूपान्तरणमा पनि हामी सोही विषयलाई निरन्तरता दिँदैछौँ। लागौँ आजको कार्यक्रमतर्फ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ। लागौँ आजको कार्यक्रमतर्फ।
म कौशिला यादवजीकोमा आउँछु फेरि। तपाईँले पहिला हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई घर परिवारले, समाजले कसरी हेर्थ्यो? अहिले यो अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको कार्यक्रम सञ्चालन गरेपछि अपाङ्गता भएका व्यक्तिहरूले आफूलाई हेर्ने दृष्टिकोण र अपाङ्गता भएका व्यक्तिलाई अरू समाज र परिवारले हेर्ने दृष्टिकोणमा केही परिवर्तन आएको पाउनु भएको छ तपाईँहरूले?
छ। पहिला उपनामले बोलाउँथ्यो।
कस्तो उपनाम?
बहिरो छ भने बहिरो, लाटो छ भने लाटो, बहिरो छ भने बहिरो, त्यसरी बोलाउँथ्यो।
अनि अरू?
अहिले चाहिँ त्यस्तो छैन, नामले बोलाउँछ। म पनि केही गर्न सक्छु भनेर उसमा बल आयो, चेतना आयो र समाजले पनि सहयोग गर्यो।
म सहभागी सबैलाई भन्छु, यो महिला स्वयंसेविकाहरूले समाजमा चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ भन्ने कतिलाई लाग्छ? हात खडा गरिदिनुहोस् न।
अब पहिला चाहिँ अब त्यति जनचेतनाको कमीले पनि भनौँ होइन, अब पहिला अब हाम्रो त्यति कार्यक्रमहरू पनि यहाँनिर यति सुलभ थिएन। अब जस्तै अब ब्लड टेस्टहरू गर्नुपर्दा जाँदाखेरि त इनर्वै जानु पर्थ्यो, अब डेलिभरीको लागि पनि इनर्वा जानु पर्थ्यो। साधन स्रोतले को साथसाथै जनचेतनाको पनि हाम्रो चाहिँ के भयो भने हाम्रो आमा समूहको बैठक भयो, महिला स्वयंसेविका दिदीहरूको माध्यमबाट पनि अब गाउँघरमा चाहिँ हाम्रो उपस्वास्थ्य चौकीमा पनि यस्तो यस्तो कार्यक्रमहरू छ, यस्तो यस्तो सेवाहरू तपाईँहरू पाउनुहुन्छ भनेर चाहिँ उहाँहरूको कानमा पुगेपछि उहाँहरू आउनुहुन्छ।
हस्, धन्यवाद यहाँलाई। म यहाँ हाम्रो गाविस सचिव हुनुहुन्छ, म गाविस सचिवज्यूकोमा आउँछु। तपाईँको नजिकैको यो उपस्वास्थ्य चौकीले यस्तो किसिमको सेवा, एउटा आधुनिक किसिमको सेवा, प्रसुति सेवादेखि लिएर एम्बुलेन्स सेवादेखि लिएर अन्य किसिमका बिमा सेवादेखि लिएर फरक फरक किसिमका स्वास्थ्य सेवाहरू प्रदान गरेको छ। यो सेवालाई वृद्धि गर्दै जाँदाखेरि गाविसलाई चाहिँ अझ धेरै दायित्व थपिएको महसुस गर्नुभएको छ तपाईँ?
साझेदारी स्वास्थ्य कार्यक्रम सुरु गर्न चाहिँ हाम्रो करुणा फाउन्डेसनको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँहरू हाम्रो गाविसमा आउनुभयो र यो प्रगतिमा चाहिँ उहाँहरूको चाहिँ प्रत्यक्ष हात छ, उहाँहरूको आर्थिक सहयोग छ, त्यस्तै गरी प्राविधिक सहयोग छ। यो कार्यक्रम सुरुमा सञ्चालन गर्दाखेरि चाहिँ हामी 2-3 वर्ष मात्रै तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। हामीलाई अलिकति डर पनि लागेको थियो। त्यसपछि हामी के हुन्छ, हामी असफल पो हुन्छौँ कि के हुन्छ भन्ने हामीलाई डर थियो। तर हामी अहिलेसम्म 14 वर्षमा आइपुग्दाखेरि चाहिँ हामी करिब करिब आफ्नै खुट्टामा उभिन सक्ने अवस्थामा पुगेका छौँ। हामीले केही बचत पनि गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ।
अघि नै हामीले भनिसक्यौँ, राजनीतिक दलका व्यक्तिहरूको चाहिँ प्रतिबद्धता त्यही छ, समुदायले चाहिँ सहभागिता जनाइराख्नु भएको छ, महिला स्वयंसेविकाले काम गरिराख्नु भएको छ, ती पाटाहरू छँदैछन्।
हजुर, आइसक्यो। हजुर,
तर मैले यहाँनिर अझ जोड्न खोजेको, यहाँ जुन आर्थिक सहयोगहरू चाहिन्छ नि, त्यो गाविससँग त्यो किसिमको स्रोत साधन छ कि छैन? किनभने गाविसले पनि पैसा हाल्नुपर्ने होला। अहिले गाविसले पैसा हालिरहेको छ कि छैन हरेक वर्ष?
अहिले प्रत्येक वर्ष दिइरहेको छ। यो वर्ष हामीले अहिलेसम्म करिब 7.5 लाख जति 3-4 वर्षमा दिइसकेका छौँ र यो हामीले गाविसले यो सहयोग गर्दै पनि लैजान्छौँ।
कति दिन?
यो हाम्रो कर्तव्य हो, गाविसको कर्तव्य हो। किन गरेका छौँ।
हस्, यहाँलाई धन्यवाद। म यता कुमार निरौला आउनुभएको छ, जिल्ला विकास समितिबाट आउनुभयो जस्तो लाग्छ। म तपाईँकोमा आउँछु। जिल्ला विकास समितिले कसरी हेरेको छ यो उपस्वास्थ्य चौकीले जुन किसिमको काम गरिरहेछ नि अहिले, हो यो कामलाई जिल्ला विकास समितिले कसरी हेरेको छ र यो उपस्वास्थ्य चौकीले अझ धेरै काम गर्न चाहेको खण्डमा जिल्ला विकास समितिको प्रतिबद्धता चाहिँ के रहन्छ, अर्थात् सहयोग गर्ने प्रतिबद्धता के रहन्छ भनिदिनुहोस् न।
सुनसरी जिल्लाको जिल्ला विकास समितिको 22औं जिल्ला परिषदले पनि अपाङ्ग कार्यक्रम भनेर चाहिँ बजेट विनियोजन गरेका छौँ। उहाँहरूलाई चाहिँ सिपमूलक तालिम प्रदान गरिरहेको छ, आय आर्जनका तालिमहरू पनि उपलब्ध गराइरहेका छौँ र उहाँहरूसँग जस्तै सिबिआर भन्ने कार्यक्रम छ, सिबिआरसँग पनि हामीले चाहिँ करुणा फाउन्डेसनसँग जोइन्टली भएर काम गरिरहेका छौँ।
हस्, धन्यवाद। म फेरि योगेन्द्र सरकोमा आउँछु। अपाङ्गता भएका व्यक्ति बढी जन्मिनु भनेको विकासको क्रममा हामी पछाडि पर्नु हो, चेतना र विकासमा भन्ने जस्तो पनि देखियो नि यहाँ त। तपाईँहरूको बुझाइ र तपाईँहरूको विश्लेषण चाहिँ के हो?
अपाङ्गता आमाको पेटबाट जब बच्चा आउँछ त्यस बेलामा हुन सक्ने अपाङ्गतालाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा हामी अलिक बढी फोकस भएर काम गरिरहेका छौँ।
कसरी काम गतिविधिहरू के के छन्?
यहाँ हामी आउँदाखेरि यो बर्थिङ सेन्टर थिएन, त्यसकारण बर्थिङ सेन्टर बनायौँ र अहिले साथीहरूले पनि कुरा गर्नु कि वास्तवमा किन महिला यहाँ आउँछ भन्दा एउटा महत्त्वपूर्ण छुटेको कुरा चाहिँ के हो भने हिजो यो तीनवटा कोठामा चाहिँ एउटा महिला आफ्नो गर्भ जाँच गर्न सक्ने अवस्था थिएन। खास गरिकन पछाडिएको जनसमुदाय, मुस्लिम समुदायका महिलाहरू चाहिँ एउटा सुरक्षित रूपमा एउटा गोप्य रूपको वातावरण नभउन्जेलसम्म आफ्नो गर्भ देखाउन सक्ने अवस्था रहँदैन। अहिले जुन ढङ्गले डेलिभरी सेन्टर बनिएको छ त्यहाँ चाहिँ महिलाको गर्भ जाँच गर्नका लागि एउटा अत्यन्त गोप्य वातावरणको निर्माण गरिएको छ। महिलाहरूको स्वास्थ्य गर्भ जाँच गर्ने दर बढेको छ। दोस्रो कुरा महिलाहरूको चेतनाको स्तर बढेको छ। त्यसै गरी राज्यले जुन ढङ्गले गर्भ जाँच गर्दा र स्वास्थ्य संस्थामा डेलिभरी गराउँदाखेरि एउटा जुन इन्सेन्टिभको प्रोभिजन गरेको छ त्यसले गर्दा पनि तपाईँको मद्दत गरेको छ र स्वास्थ्य संस्थामा डेलिभरीको जुन दर बढेको छ त्यसले गर्दा पनि अपाङ्गता हुन सक्ने अवस्थामा कमी आएको छ भन्ने हामीले ठानेका छौँ।
अनि अपाङ्गता भइसकेका व्यक्तिहरूको पुनर्स्थापनाका कार्यक्रम चाहिँ
त्यसमा हामीले खास गरिकन सिबिआर म्याट्रिक्स अन्तर्गत रहेर स्वास्थ्य, शिक्षा, जीविकोपार्जन, सशक्तिकरण र सामाजिक समावेशीकरणका पाँचवटा विषयहरूलाई हामीले जोडसँग उठाएर चाहिँ लगेर अगाडि कार्यक्रम बढाइरहेका छौँ। त्यस क्षेत्रमा काम गर्नका लागि एकजना सिबिआर सहजकर्ता, अघि पनि भन्नुभयो उहाँले, सिबिआर सहजकर्ता साथी पनि यो गाउँमा हुनुहुन्छ। बालकहरूलाई, बालबालिकाहरूलाई स्वास्थ्य सेवा आवश्यक भएको अवस्थामा स्वास्थ्य सेवाको पहुँच पुर्याइराखिएको छ। विद्यालय जान नसकेका बालबालिकाहरू जो विद्यालय जान सक्छन्, वातावरण निर्माण गरिएमा विद्यालय जान सक्छन्, ती बालबालिकाहरूलाई विद्यालय जाने वातावरण निर्माण गर्न मद्दत गरिएको छ। अपाङ्ग विपन्नताको अवस्थामा रहेका अपाङ्गता भएका बालबालिकाका अभिभावकहरूलाई, परिवारहरूलाई आय आर्जन कार्यक्रममा मद्दत गर्दै उहाँहरूको जीविकोपार्जनका माध्यमबाट पारिवारिक आर्थिक स्थिति सुदृढ गर्दै त्यो बच्चाको अवस्थामा सुधार गर्नका लागि सहयोग गरिएको छ। त्यसै गरी अपाङ्गता भएका बालबालिकाको बाल क्लब निर्माण गरिकन अपाङ्गता भएका बालबालिकाका अभिभावकहरूको एउटा स्वावलम्बन समूहहरूको गठन गरिकन एउटा सामाजिक सशक्तिकरणको रूपमा उहाँहरूलाई अगाडि राखिएको छ। गाउँ विकास समितिले ग्रामीण अपाङ्गता पुनर्स्थापना समिति गठन गरेर साङ्गठनिक रूपमा अपाङ्गताको क्षेत्रलाई साङ्गठनिक रूपले अगाडि बढाउनलाई प्रयास गरिरहेको छ।
शमशेर कुमारी पढ्छौ? कति क्लासमा?
4मा।
हात के भएको नि?
तोरा हात के भेलै?
जानी।
पहिने केना केना भेलै?
पहिने हात केना भेलो से बात कहै छै, पहिने ओना केना लो?
पहिले एना रहे, भात नहीं खाते सके।
पहिले त्यस्तो थियो अरे, भात खान सक्दैन थियो।
अनि किन उपचार नगरेको नि पहिला?
पहिने तब कथी ले उपचार नहि करेलको रे? मतलब कतौ नहि लए गेल रहै ने? कथी ले नहि लए गेल? कथी ले?
पैसे नहि रहै।
गरीब लोग रे, पैसा नहीं पुगे तऽ की करतै?
यहाँ कोही अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, अर्थात् अभिभावक हुनुहुन्छ?
नमस्कार, मेरो नाम हो मनुलाल गुरुङ, घर चाहिँ भोक्रा 7।
के गर्नुहुन्छ तपाईँ?
मैले पढिरहेको छु।
पढ्दै हुनुहुन्छ? कति क्लासमा?
एसएलसी दिएको छु।
ए, तपाईँहरूको एउटा यो बाल क्लब पनि छ हो?
हो सर। अपाङ्गता भएको रातो कार्डवालाहरूलाई भत्ता पाइरहेको छ। पहिला चाहिँ लाङ्गडो छ भने लाङ्गडो, ए लाङ्गडो यहाँ आइज भनेर भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ नाम लिएर बोलाउनुहुन्छ। अनि स्कुलमा पनि बस्ने चाहिँ हेला गर्दै हुनुहुन्थ्यो साथीभाइहरूले, अब चाहिँ अगाडि बस्न दिन्छ।
म राजनीतिक दलका प्रतिनिधि, अघि नेपाली काङ्ग्रेसका प्रतिनिधिले चाहिँ आफ्नो कुरा राख्नुभयो। तपाईँहरूको प्रतिबद्धता अब यो अहिलेसम्म प्राप्त उपलब्धिहरूलाई अझ संस्थागत गरेर दिगो रूपमा अगाडि बढाउनको लागि तपाईँको प्रतिबद्धता के छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी गाउँ कार्य समितिको म सभापति हो। यो तपाईँहरूले गर्दा हाम्रो गाउँ विकासले अरू चाहिँ यहाँको स्थानीय स्वास्थ्य चौकीको कर्मचारीहरूको अब सबैको वातावरणले गर्दा चाहिँ राम्रो जाओस्, राम्रो होस्, यो हाम्रो प्रगति होस् भनेर चाहिँ हाम्रो यति भनाइ छ।
त्यो जुनसुकै यो उपस्वास्थ्य चौकीले गर्ने काममा राजनीतिक दलको तर्फबाट गर्नुपर्ने सहयोगमा यहाँ चाहिँ सधैँ सहयोग गर्न तयार हुनुहुन्छ, होइन त?
हजुर।
हस्, धन्यवाद।
मेरो नाउँ कदमलाल उराव हो। मेरो घर भोक्रा गाविस वार्ड नम्बर 8। र म नेकपा एमाले पार्टीका गाउँ कमिटीका अध्यक्ष। प्रगति देखियो, त्यसमा प्रगति देखिएकोमा हामीले पनि अब खुसी लाग्यो कि अझ हामीले सहयोग पुर्याउनु पर्छ भनेर हाम्रो प्रतिबद्धता जाहिर रहन्छ।
हस्, धन्यवाद। मनोज पोखरेल हुनुहुन्छ यहाँ। तपाईँ स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन पहिलाको? तपाईँ अध्यक्ष हुँदाखेरिको अवस्था र अहिलेको अवस्थालाई कसरी तुलना गर्नुहुन्छ?
हिजो उपस्वास्थ्य चौकीमा अघि नै इसरायल सरले भने जस्तै एउटा सानो भवन 3 जना कर्मचारीमा सञ्चालन भएको अवस्था र अहिलेको अवस्थामा व्यापक परिवर्तन आएको कुरा चाहिँ निश्चय पनि छ।
कस्तो लाग्छ तपाईँलाई त्यो परिवर्तन देख्दा?
खुसी लागेको छु। यसरी नै प्रगति हुँदै गए आगामी दिनमा भोक्रालको स्वास्थ्य क्षेत्रको मुहार फेरिन्थ्यो भन्ने एउटा आशा पनि राखेको छु।
म अब फेरि प्यानलिस्टहरूकोमा आउँछु। योगेन्द्र गिरीज्यू, धेरै राम्रा कुराहरू आए, यसको मतलब चुनौती केही पनि छैनन् भन्ने हो अगाडि बढ्नको लागि?
हजुर, त्यस्तो पनि होइन।
अब के छन् त चुनौती?
समग्र
तपाईँ के देख्नुहुन्छ? तपाईँ बिस्तारै अब बाहिरिने क्रम बढ्दैछ, समय नजिकिँदैछ बाहिरिने।
करुणा फाउन्डेसनले अहिलेसम्म आर्थिक प्राविधिक रूपमा यस कार्यक्रमलाई सहयोग प्रदान गर्दै आएको छ। यस पश्चात हाम्रो बहिर्गमन पश्चात हामीलाई अझै पनि केही कुराहरूमा चुनौतीहरू देखि नै रहेका छौँ हामीले। खास गरिकन 3500 घरधुरी भएको यस गाविसमा स्वास्थ्य बिमाको सहभागिताको दर अझै पनि हामीले खोजे जति, हामीले चाहे जति हुन सकिरहेको छैन। त्यो आगामी दिनमा पनि एउटा चुनौतीको रूपमा रहिरहनेछ। त्यसै गरी अहिले जुन ढङ्गले कार्यक्रमलाई विभिन्न पक्षहरूबाट सहयोग भइरहेको छ, स्थानीय निकाय, राजनैतिक नेतृत्व पक्षबाट, समुदायको तर्फबाट, आगामी दिनमा त्यस कार्यक्रमले कसरी निरन्तरता पाउला भन्ने कुराको रूपमा भन्नेलाई पनि हामीले एउटा चुनौतीकै रूपमा लिइरहेका छौँ। र त्यसै गरी खास गरिकन समुदायका अत्यन्त विपन्न वर्गका मान्छेहरू जसलाई आफ्नो दैनिक गुजारा टार्नै समस्या छ, त्यो वर्गलाई यस कार्यक्रमको स्वास्थ्य समुदायमा आधारित स्वास्थ्य बिमा कार्यक्रममा कसरी सहभागिता गराउने, त्यो परिवारले तिर्न पर्ने पैसाको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि एउटा चुनौतीको रूपमा रहेको छ। र म यही कार्यक्रम मार्फत नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने, यदि हामी आम मान्छेको स्वास्थ्य सेवामा पहुँच पुर्याउने, त्यो पनि गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच पुर्याउने, त्यसमा पनि अझ समुदायका अझ अति विपन्न रहेका परिवारहरूको समुदाय यो स्वास्थ्य कार्यक्रममा पहुँच पुर्याउने हो भने राज्यले ती परिवारका लागि यस्तो कार्यक्रमका लागि केही न केही अनुदान दिन जरुरी छ। त्यसो भयो भने यो कार्यक्रमले निरन्तरता पाउँछ भन्ने कुरा हामीलाई लाग्दछ। र त्यसै गरी अहिले जुन ढङ्गले स्वास्थ्य व्यवस्थापन समितिले यसलाई चाहिँ एउटा उत्प्रेरित भएर जोस र जाँगरका साथ यो कार्यक्रमलाई हाँकिरहनु भएको छ, उहाँहरूको जोस र जाँगरलाई सधैँभरि कायम राख्ने कुरा पनि एउटा चुनौतीको रूपमा रहिरहेको छ। कौशिला यादवजी,
तपाईँले खोजे जस्तै, तपाईँले अपेक्षा गरे जस्तै किसिमको स्वास्थ्य सेवा पूर्ण रूपमा विस्तार गर्नको लागि चुनौतीहरू के के छन्, अप्ठ्याराहरू के के छन् आगामी दिनमा?
सर्वप्रथम घरबाट अहिले पनि घर परिवारका श्रीमानले सहयोग नगरेर त्यस्ता चुनौतीहरू आउँछ। घरमा सासूले पनि सहयोग नगरेर चुनौतीहरू आएको छ। जस्तै अब चार पटक जचाउन जाँदा सँगै जानुपर्छ, बचाउनुपर्छ भनेर सल्लाह दिँदैन, जन्मान्तरमा सल्लाह दिँदैन। झन् मुस्लिम समुदायमा त झन् अल्लाहकै हो then, जतिसुकै होस् जन्मान्तर नराख्ने, अस्थायी साधनहरू नअपनाउने, अपरेसन नगर्ने, यो हाम्रो लागि गुनाह हो भनेर त्यस्तो चुनौतीहरू आउँछ।
तर महिला आफै कति सचेत हुनुहुन्छ?
डर त्रास हुन्छ।
डर त्रास हुन्छ है, बाहिर जुन किसिमको एउटा परम्परा छ, परम्पराबाट बाहिर आउनको लागि
यस्तो गर्यो भने अर्को ल्याउँछ कि भनेर त्यो डर त्रास हुन्छ।
ए त्यो समस्या छ। अब म फेरि उपस्वास्थ्य चौकी प्रमुखज्यूकोमा आउँछु।
हजुर
यी चुनौतीहरूलाई चिर्दै अर्थात् व्यवस्थापन गर्दै यो सेवा र सुविधाहरू जुन छ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित, यो मार्फत एउटा सामाजिक आर्थिक रूपान्तरणको लागि हामी अगाडि बढिरहेका छौँ।
हजुर,
तपाईँ कसरी अगाडि बढ्नुहुन्छ त यी चुनौतीलाई चिर्दै?
हामीले चाहिँ यो साझेदारी कार्यक्रम अन्तर्गत हामीले एउटा चाहिँ महिलाहरूको सम्बन्धमा या सुरक्षित मातृत्व कार्यक्रमहरूसँग सम्बन्धित हामीले चाहिँ कपाल जोडी भन्ने न्युली म्यारिड हैन, नयाँ दम्पतिहरूलाई चाहिँ हामीले सुरुमै चाहिँ हामीले चाहिँ वर्षमा एउटा दुईटा चाहिँ हामीले चाहिँ नयाँ दम्पतिहरू बिहा भएकाहरूलाई चाहिँ पनि हामीले शिक्षा कार्यक्रमहरू दिन्छौँ। त्यस पछाडि हामीले चाहिँ यी कुराहरू चाहिँ हामीले वार्ड लेभलमा जसरी आमा समूहहरू हुन्छ हाम्रो स्वयंसेविका दिदीहरूको उसमा प्रत्येक टोल टोलमा हाम्रो आमा समूह छन्। ती आमा समूहहरू मार्फत चाहिँ हामीले चाहिँ यी स्वास्थ्यका कार्यक्रमहरूको बारेमा बढीभन्दा बढी चाहिँ स्वास्थ्य सेवा चाहिँ उपयोग गर्नका लागि हामीले जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ र अझ पनि चाहिँ हामी चाहिँ निरन्तरता दिँदै आएको छौँ र दिन्छौँ। त्यो चाहिँ
पूर्वाधारहरू त यहाँहरूले तयार बनाइसक्नुभयो होइन?
हजुर हजुर
अब सेवाको स्तर उन्नति गर्ने र सेवाग्राहीहरूको सङ्ख्या बढाउने लगायतका कुराहरू चुनौतीको रूपमा चाहिँ देखिए। त्यो अन्तर्गत आर्थिक स्रोतको चाहिँ प्राप्तिको कुराहरू पनि होला, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर हजुर। समस्या त अब आर्थिक कुरा समस्या हुन्छ होइन, त्यही पनि त्यसमा चाहिँ जे होस् अब हाम्रो यहाँका राजनीतिक दलहरू, नागरिक समाज, यहाँका हाम्रा गाविसका अध्यक्षज्यूले चाहिँ विशेष रूपमा चाहिँ उहाँहरूको उल्लेखनीय सहयोगको साथ गाविसबाट चाहिँ हामीलाई चाहिँ निरन्तरता चाहिँ दिइरहनु भएको छ र आउने वर्षमा पनि हामीले केही बजेटहरू उहाँहरूले छुट्याइसक्नु भएको छ हाम्रो लागि।
के के छन् तपाईँहरूका आर्थिक स्रोतहरू अहिले?
अब आर्थिक स्रोतहरू हाम्रो चाहिँ अब एउटा गाविस भइगयो, त्यस पछाडि हाम्रो एउटा एम्बुलेन्स देखिरहनु भएको छ, एउटा मेन चाहिँ मेरुदण्डको रूपमा एउटा एम्बुलेन्स छ, एम्बुलेन्सबाट आएका आय स्रोतहरू छन्। त्यस पछाडि हामीले चाहिँ ल्याब सेवा सञ्चालन गरेका छौँ, त्यो ल्याबबाट पनि हामीलाई केही आम्दानी आउँछ। त्यस्तै चाहिँ हामीले चाहिँ सुरक्षित मातृत्व 24 घन्टे हामीले प्रसुति सेवा जुन प्रसुति गृह सञ्चालन गरेको छ, त्योबाट पनि नेपाल सरकारले केही आर्थिक त्यहाँ पैसाहरू दिएको छ। त्यो बापतमा चाहिँ जसरी चाहिँ अब एउटा सुत्केरी गरा बापत 1900 रुपियाँ चाहिँ हामीले प्राप्त गर्छौँ, जुन चाहिँ 900 रुपियाँ अब चारचोटि भिजिट गरेको छ भने 400 रुपियाँ उसले पाउने हो, 500 रुपियाँ यातायात खर्च बापत सेवाग्राहीले नै पाउने हो, 900 रुपियाँ उहाँहरूले पाउनुहुन्छ र 1000 रुपियाँमा चाहिँ हामीले औषधिहरू पनि उहाँहरूलाई निःशुल्कै हामीले उपलब्ध गराउँछ। त्योबाट पनि केही अलिकति हामीले चाहिँ 200-300 रुपियाँ बचत गरेर त्योबाट पनि हामीले चाहिँ एउटा आर्थिक आम्दानीको रूपमा हामीले त्यसलाई पनि राखेका छौँ। त्यो नाङ्लो सोप ढाकी बुन्ने तपाईँको चाहिँ मेसिनहरू चलाएर आजै चाहिँ अब मेसिन आजै किन्यो भने भोलिदेखि कपडा काटेर पैसा असुल हुन सक्ने, किराना पसल, ढाकीमा सब्जीहरू बेच्ने, त्यस्ता चाहिँ त्यो पनि प्रायः चाहिँ हामीले चाहिँ अपाङ्ग भएका अभिभावकहरूलाई उद्यमशीलता विकास गरेर उनीहरूलाई चाहिँ सिपमूलक तालिमहरू पनि हामीले उपलब्ध गराएर चाहिँ ती पैसाहरू चाहिँ उहाँहरूलाई दिएर त्योबाट पनि हामीले चाहिँ न्यूनतम अब पुरै फेरिदियो भने त अब त्यो अनुगमन गर्न त्यसलाई चाहिँ अब फेरि निरन्तरता दिनको लागि हामीले 12%मा तिनीहरूलाई चाहिँ दिएको छु। र
जे होस्, यी जुन कार्यक्रमहरू यहाँले अगाडि राख्नुभयो, यी कार्यक्रम मार्फत देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न सकिन्छ र आगामी दिनमा पनि यो सेवालाई निरन्तरता दिन र यसको स्तर उन्नति गर्न सकिन्छ भन्ने यहाँलाई विश्वास छ।
हजुर सकिन्छ।
गत 14 वर्षको नेपाली पत्रकारितामा एउटा ट्रेन्ड सेटर बनेकोमा गर्व गर्छ हिमाल। यद्यपि देश, काल र परिस्थितिको यथार्थ चित्रण तथा सही विश्लेषणमा हामीले अझ धेरै सिक्नु छ र अझ धेरै काम गर्नु छ। नयाँ नेपालको नयाँ हिमाल।
नयाँ खबर, हिमाल खबर पत्रिका हरेक आइतबार।
म अब यो छिमेकी गाउँ विकास समितिबाट केही व्यक्तिहरू आउनु भएको छ, मधेसा गाउँ विकास समितिबाट एकजना व्यक्ति आउनु भएको छ भन्ने सुनेको छु र यही प्रकृतिको कार्यक्रम मधेसा गाउँ विकास समितिमा पनि सञ्चालित छ। को आउनु भएको छ, त्यहाँ चाहिँ कस्तो छ अवस्था, छोटकरीमा भनिदिनुहोस् न।
अब कार्यक्रम भोक्रामा एक वर्ष अगाडि सुरु हो, हाम्रो मधेसामा अर्को वर्ष, एक वर्ष पछाडि मधेसामा सञ्चालन भएको हो। अब कार्यक्रमको मोडल करिब करिब हाम्रो एउटै नै छ। वास्तवमा जुन तपाईँको हिजो उपस्वास्थ्य चौकी भोक्राको अवस्था थियो, हाम्रो मधेसाको पनि त्यही हो। राज्यबाट सञ्चालन हुने तपाईँको वास्तव संस्थाहरूको अझ तपाईँको ग्रामीण भेगमा भएको यो उपस्वास्थ्य चौकीसम्म तपाईँको जनताको विश्वसनीयता कति छ भन्ने खालको कुरो त्यो आफैमा पनि एउटा प्रश्न खडा भएर आएको छ र हाम्रो मधेसमा पनि सेम त्यही हो।
अहिले पनि छैन विश्वास।
अहिले जब तपाईँको यो कार्यक्रम तपाईँको वास्तवमा सञ्चालन भएर आयो, त्यसको बारेमा हामीहरूले धेरै सङ्घर्ष गरे। अघि पनि यहाँ तपाईँको उहाँ हाम्रो इसरायल दाइले भन्नु त टोल टोलसम्म हामीहरूले टोल भेलाहरू राखेर वास्तवमा हाम्रा कार्यक्रमका बारेमा जनसमुदायलाई जानकारी गराउँदै थप सेवा सुविधाको बारेमा पनि जानकारी गराउँदै हामीहरूले आजको दिनसम्म आइपुग्दाखेरि स्वास्थ्यको क्षेत्रमा साँच्चै भन्नुपर्दाखेरि अघि पनि यहाँ को साथीले भन्दै हुन्थ्यो, सुनसरी हस्पिटल यिनीहरूले दिने सेवा सुविधाभन्दा हामीहरू धेरै अगाडि गएर सेवा सुविधा हामीहरूले उपलब्ध गराइरहेको अवस्था छ।
धन्यवाद यहाँलाई। औरावनी गाविसको कोही आउनु भएको छ?
मेरो नाम भानु हजारी, घर अराबनी 9, उपस्वास्थ्य एउटा सल्लाहकार समितिको सदस्य म।
यो जुन किसिमको छलफल गऱ्यौँ नि हामीले यो भोक्रा गाउँ विकास समितिको स्वास्थ्य सेवाको बारेमा, त्यही कार्यक्रम त तपाईँको गाविसमा पनि सञ्चालित छ होइन?
हजुर,
त्यहाँको परिवर्तन, त्यहाँको रूपान्तरण चाहिँ कस्तो छ?
हामीले जस्तै हाम्रो सामाजिक संरचना यहाँ तपाईँको रिमिक्स छ। मैले अहिले भर्खरै थाहा पाएँ, भोखरामा रिमिक्स यानि कि एकदमै मिक्सर किसिमको समुदाय त्यहाँ बसोबास गर्दछ। तर हाम्रोमा के छ भन्दाखेरि कहीँ एउटै किसिमको एक नासको सामाजिक संरचना छ। त्यसले गर्दाखेरि हाम्रो भेडसीमा बुर्जुवा वर्गमा जुन पौराणिक किसिमको रूढिवादी होइन जुन कल्चरको स्थापना भएको छ। हामीले पहिलो वर्ष त करिब करिब सकेनौँ, तैपनि हाम्रो गाउँ विकास 1700 घर धुरी रहेको छ। हामीले पहिलो वर्षमा 395 गऱ्यौँ, दोस्रो वर्षमा आएर हामीले 425 पुर्यायौँ।
भनेको बिमा गर्नुभयो, स्वास्थ्य बिमा।
बिमा घरधुरी त्यो अहिले पनि हामी लागि परेका छौँ।
भोक्रा गाउँ विकास समिति अन्तर्गत रहेको यो उपस्वास्थ्य चौकी मार्फत गरिएको चाहिँ उपलब्धि त यहाँले थाहा पाउनुभयो।
थाहा पाएँ।
त्यो उपलब्धि अबको 1-2 वर्षपछि तपाईँको गाउँ विकास समिति औरावनी गाउँ विकास समितिमा प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? सकिन्छ है?
सकिन्छ, सकिन्छ, लागि परेको छौँ।
त्यसको लागि यहाँहरू लागि पर्नु। हस्, धन्यवाद यहाँलाई। अब म कार्यक्रमको अन्तिममा अजमल आजाद हुनुहुन्छ यहाँ कार्यक्रम संयोजक हुनुहुन्छ यो उपस्वास्थ्य चौकीका।
धन्यवाद।
अहिलेको अब भन्नुभन्दा पनि हाम्रो रिजल्ट सबको अगाडि छ। हामीले के कति मेहनत गर्यौँ हैन, यो मेहनत र यो लगनशीलता अहिले पनि अधुरो रहेछ, अपुग छ। हामीले अझै यसमा लगनशील भएर गर्नुपर्छ र हामीले जुन किसिमको गाविस र जुन किसिमको राजनीतिक दल र यहाँको स्थानीयवासीबाट जुन हिसाबले सहयोग पाएको छु र आउने दिनमा पनि हामी सहयोग पाउँछु। र हाम्रो साथीहरूले भन्नुभयो यो उपस्वास्थ्य चौकी होइन, भोक्रा होइन, हाम्रो त लक्ष्य के थियो भोक्राको टिमको, यो सुनसरीलाई नै चेन्ज गर्ने हाम्रो लक्ष्य रहेछ, लक्ष्य थियो। त्यसमा हामीले बडा उत्साहित थियौँ। जुन राज्यले 7वटा जिल्लालाई बिमित जिल्ला भनेर जुन घोषणा गर्ने जुन राज्य पक्षको जुन एउटा थियो नि, हामी पक्कै थियौँ कि हाम्रो मूल्याङ्कन गरेर हाम्रो सुनसरी जिल्ला पक्कै पर्नुहुन्छ भनेर। तर दुर्भाग्य अब केही प्राविधिक गडबडीले कि के हिसाबले परेको छैन। तर हामी लगनशील भएर हामी यो जिल्लालाई नै के अरे तपाईँलाई बिमित जिल्ला बनाउने हामी प्रयत्न गर्छु।
अहिलेसम्म त एकदम उत्साहित हुनुहुन्छ। यो उत्साह, स्वयंसेवी भावनाको उत्साह सधैँभरि यसै गरी अगाडि बढिरहन्छ होला, निरन्तरता दिन?
एकदम सक्छु, किनकि यहाँ हामी जति व्यवस्थापन समितिमा छौँ नि विभिन्न सेक्टरबाट आएको छु, तर यहाँ हामी भनेको कुनै सेक्टरै होइन, एउटै सेक्टर हो व्यवस्थापन समिति।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यदि यो अहिले फ्लोरबाट उठेका अर्थात् प्यानलिस्टहरूले उठाउनुभएका कुराहरू जुन छन्, हामी निरन्तर अगाडि बढ्छौँ भन्नेमा यदि यहाँहरू चाहिँ सबै सहमत हुनुहुन्छ यी सबै कुरामा भने सबैले ताली बजाइदिनु होला। हस् त, यहाँहरूको यो सक्रिय सहभागिता र यहाँहरूको अनुभव जुन छ यो कार्यक्रम सञ्चालनका सिलसिलामा सेवाग्राहीको हिसाबले, स्वयंसेवीको हिसाबले अनि कर्मचारीको हिसाबले जुन किसिमको चाहिँ अनुभव यहाँहरूले चाहिँ बाँडिदिनु भयो, यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म पहिलो धन्यवाद यहाँका सहभागीहरूलाई दिन चाहन्छु। त्यसै गरी प्यानलिस्टको रूपमा उपस्थित भएर यो घाममा बसिदिनु भयो करिब 1-1.5 घन्टासम्म हामीसँग, यसको लागि पनि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् त दर्शकवृन्द, यो भोक्राहा गाउँ विकास समितिको उपस्वास्थ्य चौकीमा तयार पारिएको कार्यक्रमका साथ बसिदिनु भयो, दुई भाग कार्यक्रम हेरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि यो कार्यक्रमलाई सहयोग गर्ने भोक्राहा गाउँ विकास समितिको उपस्वास्थ्य चौकी, करुणा फाउन्डेसन लगायत भोक्राहा गाउँ विकास समितिका सम्पूर्ण समुदायलाई धन्यवाद दिन्छौँ हामी। यसैका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।